जोक।
पानी लाउँछ लाउँदिने रुम जा होइन, म चोका गएर आउँछु।
अब अलिकति समाउँदै हो यो ल। ल रे, छोडो। ल सबजना हामी यस्तो अवस्थामा छौँ ताजा।
पानी भए त
सबैतिर उस्तै छ नि, कम्ती यहाँ पनि यति बस्न पाएको छ।
भोटियालाई
प्रति च्यालाइमा झन् के सेप हुन्थ्यो, झन् वरिपरिबाट सबबाट पानी छ्याप्छ। आमामामा, हो नि त। मान्छे बगाउने उ छ यार।
मैले 250मा किनेको
के साह्रो कुदाएको हो यो स्पिड यस्तो पानीमा। जोक। यस्तो छ अनि स्थिति। बुझ्यो? त्यही त। ल, काठमाडौँमा भारी वर्षा, ज्यान जोगाउनको लागि यहाँ चाहिँ ओत लाग्नको लागि यहाँ ठाउँ नपाउने स्थिति छ। अब मिनी अब बाढी भेल, ओहो, ठ्याक्कै कोटेश्वर चोक यो बिजोग छ अवस्था। बसौँ बसौँ, कहाँ जानु यस्तो पानीमा? घुम्स्यो होइन, घुम्स्या छ त्यहाँ त, त्यहाँ धेरै मान्छे भएर। ए सरै नानी। ट्राफिकले कसरी गरिरहेको छ यस्तो पानीमा? आमा। म्याराथन दौडिरहेको छ त यार मान्छे त। आमामा।
निथ्रुकै भिजेर हिँड्यो। मोमो स्टेसन मोमो खाने भन्दा पनि यहाँ ओत लाग्ने ठाउँ भएको छ आज। गाह्रो छ नि पसलेहरूलाई पनि यहाँ। ठ्याक्कै। दाइ कहाँबाट आउने हो भन्ने कुरा थाहा भएन, लोकेसन यहाँ दिएको हो। पानीले गर्दाखेरि अब गाडी अब कसरी आउँछ भन्ने कुराकानी हो। हेर्नुहोस्। ए मान्छे पानी पुरै स्यापेर हिँडेको छ त पछाडिबाट।
पानी चाहिँ बस्छ ठाउँ चाहिँ कहाँ बनाएको यहाँ रहेछ। सानो छ त, पानी सोच्ने ठाउँ नै छैन यो त।
हो नि। ए दाजुहरू बग्ला है बग्ला, अलि होसियार भएर हिँड्नु। कस्तो बिजोग छ अवस्था हेर्नुहोस्, यहाँ सबजना यहाँ ओत लाएर कस्तो छ कुनी के छ यता पुरै लाइनमा मोमो भन्दा पनि यहाँ ओत कसरी लाग्ने भन्ने कुराकानी भयो यहाँ। ल ल आउनु दाजु आउनु। बिजोग छ है यहाँ त। वर्षात र मायाको कुनै भर हुन्न हेर्नुहोस्, किचिर पिचिर किचिर पिचिर अब सधैँ चलिरहेको छ हुन्छ हेर्नुहोस्, कुनै ठेगान छैन। अघिसम्म मस्त अब गर्मी, अब यहाँ पसिना खलखल, अब अहिले यहाँ ओत लाग्ने ठाउँ छैन। यहाँ बाजेको एउटा रुमालले यहाँ टेक्ने कसरी हो भन्ने कुरा हो। ओ my God, अघि त खुलेको थिएन, अहिले यहाँ खुल्यो। ल दाइहरूले एउटा धर्मै गर्यो यार, उतापट्टि खुला थियो, यो खुलेको छैन, अलि अडिन पायो नि त यहाँ यति भयो पछाडि। ल यहाँ दाइहरूलाई पनि धेरै धेरै धन्यवाद यार है, तपाईँहरूले यति सेवा गर्यो यति धेरै मान्छेहरूलाई।
भित्रै बोलाएको बाहिर
हो नि, होइन होइन, म उता बसेको थिएँ, यता आएको यता हेर्नलाई। हेर्नुहोस् त यति धेरै चाप छ
होइन नि हौ, मान्छे पानी ज्वरो सोरो बनाउँछ आउँछ।
हो नि दाइ, पानी रहने अवस्था छैन।
बस चलाउनु पर्छ क्या,
हो नि, हो नि दाइ, हो नि।
सबैभन्दा धेरै दिक्कत त बस चढ्नेलाई पो भयो त। अब आफ्नो स्ट्यान्ड आएपछि नउत्री भएन।
मेरो यहाँ दाइ भेट्ने भनेर यहाँ ठ्याक्क आउने भने ठ्याक्क गाडीबाट उत्रेको मात्रै थियो, पानी चुटिहाल्यो। दाइ आउँदैछ गाडीमा, गाडीबाट खोइ कहाँ ओर्लिन्छ थाहा छैन, गाडी लिएर कताबाट निस्किन्छ थाहा छैन। लुक ल, यहाँको टिकट काउन्टरको दाइहरूले चाहिँ अब धेरै राहत दिने काम भयो यति धेरै मान्छेहरूलाई। अब पैदल यात्रु, अब बाइकमा हिँड्ने, बाइक सवार, चालक सबै। ल, यहाँको दाइहरूलाई धेरै धेरै धन्यवाद। ओ my God,